विश्व राजनीतिमा फेरि एकपटक अमेरिका केन्द्रमा आएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एकै दिन युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग वासिङटनमा छुट्टा छुट्टै उच्चस्तरीय भेटवार्ता गरेका छन्। यी दुई भेटलाई अहिले अन्तर्राष्ट्रिय कूटनीतिका दृष्टिले निकै महत्त्वपूर्ण मानिएको छ। सबैभन्दा पहिले राष्ट्रपति ट्रम्प र युक्रेनी राष्ट्रपति जेलेन्स्की बीच भएको भेटमा रुस युक्रेन युद्ध, युक्रेनको सुरक्षा र अमेरिकी सहयोगका विषयमा विस्तृत छलफल भएको बताइएको छ। विशेष गरी रुसको हवाई आक्रमणलाई रोक्न आवश्यक पर्ने प्याट्रियट हवाई प्रतिरक्षा प्रणाली र त्यसका अवरोधक मिसाइल उत्पादनमा सहकार्य गर्ने विषयमा दुवै नेताबीच संवाद भएको छ। यद्यपि अमेरिकाले युक्रेनलाई थप सैन्य सहायता दिने वा नयाँ हतियार उपलब्ध गराउने विषयमा भने तत्काल कुनै औपचारिक घोषणा गरेको छैन। तर जेलेन्स्कीले अमेरिका र युक्रेनबीच कूटनैतिक तथा सुरक्षा सहकार्यलाई अझ सुदृढ बनाउने दिशामा सकारात्मक सहमति भएको बताएका छन्। भेटका क्रममा जेलेन्स्कीले अमेरिकी रक्षा कम्पनी लकहिड मार्टिनका प्रतिनिधिसँग पनि छलफल गरेका थिए। प्याट्रियट सहित अन्य आधुनिक रक्षा प्रणालीको संयुक्त उत्पादन, प्रविधि आदान प्रदान र दीर्घकालीन सुरक्षा सहकार्यबारे कुराकानी भएको जानकारी सार्वजनिक गरिएको छ। युक्रेनी राष्ट्रपतिले अमेरिकी सिनेटमा विचाराधीन रहेको रुसी तेल तथा ग्यास खरिदकर्तामाथि थप प्रतिबन्ध लगाउने विधेयकलाई पनि युक्रेनका लागि सकारात्मक सङ्केतको रूपमा व्याख्या गरेका छन्। उनका अनुसार यसले रुसमाथि अन्तर्राष्ट्रिय दबाव थप बढाउने अपेक्षा गरिएको छ। यसपछि राष्ट्रपति ट्रम्पले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग भेट गरेका थिए। यो भेट मुख्य रूपमा इरानको आणविक कार्यक्रम, मध्यपूर्वमा बढ्दो तनाव र क्षेत्रीय सुरक्षामा केन्द्रित थियो। भेटपछि नेतान्याहुले अमेरिका र इजरायल दुवै इरानलाई कुनै पनि हालतमा आणविक हतियार बनाउन नदिने साझा लक्ष्यमा एकमत रहेको बताएका छन्। उनले सुरक्षा सहकार्यलाई अझ प्रभावकारी बनाउने विषयमा पनि सकारात्मक छलफल भएको जानकारी दिएका छन्। यता राष्ट्रपति ट्रम्पले भने इरानसँगको द्वन्द्व समाधानका लागि वार्ता सकारात्मक दिशामा अघि बढिरहेको दावी गरेका छन्। उनले युद्धभन्दा कूटनीतिक संवाद मार्फत समाधान खोज्ने प्रयास जारी रहेको बताउँदै भविष्यमा राम्रो परिणाम आउने आशा व्यक्त गरेका छन्। युक्रेन रुस युद्ध अझै अन्त्य नभएको र मध्यपूर्वमा इरान इजरायल बीचको तनाव पनि कायमै रहेको अवस्थामा भएका यी भेटवार्तालाई विश्व राजनीतिमा निकै चासोका साथ हेरिएको छ। अब अमेरिका, युक्रेन र इजरायल बीचको आगामी रणनीति तथा इरानसँगको सम्बन्ध कुन दिशामा अघि बढ्छ भन्ने विषयले अन्तर्राष्ट्रिय राजनीति प्रभावित पार्ने विश्लेषण गरिएको छ।